सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज सकिएन, भोलि सकेर पोखरा पठाइने। पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि चितवन लगियो। स्थानीय तहको उपनिर्वाचनमा मतदान सम्पन्न। किर्तिपुरको मतगणना आजै रातिदेखि सुरु हुने। लीला बल्लभ विरुद्धको रिट दर्ता गर्न अस्वीकार। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई पक्राउ गर्न माग गरिएको रिट सर्वोच्चले गर्यो दरपीठ। काङ्ग्रेस एमाले बीच आइस ब्रेक, बीआरआईमा एकमत भए चीनसँग सम्झौता हुने तय। क्रान्तिकारी कम्युनिस्ट पार्टीको एकता महाधिवेशन, मसाल समूहका नेतालाई वैद्यको जवाफ, प्रचण्ड र मोहन विक्रमको गलत विचारमाथि छलफल हुन सक्दैन। सरकारले ढंग नपुर्याउँदा राष्ट्रिय परिचय पत्र कार्यान्वयन अनिश्चित। एमाले जग्गा विवाद आज पनि हेर्न नभ्याउने हुँदै सर्यो। 3 वर्ष यता धान र चामलको आयात निरन्तर घट्दो। बालिकाहरूलाई तरुनी हुन नदिउँ, माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाको भनाई। 4 देशका राजदूतले राष्ट्रपतिबाट लिए शपथ। रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल लगाउने क्रममा माटोको ढिस्को खस्दा मृत्यु हुनेको संख्या 5 पुग्यो। सिमेन्ट भावमा उद्योगीहरूको मिलेमतो बढाए 20%। नोभेम्बर महिनामा भित्रिए 3 वर्ष यताकै सर्वाधिक पर्यटक। भन्सार चुहावटको सूचना दिन विभागको आह्वान, स्रोत गोप्य राखिने। साताको कारोबारको पहिलो दिन आइतबार नेप्सेमा सामान्य गिरावट। नेप्से परिसूचक 2738 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा चिनिया र रुसी वायुसेनाबाट हवाई गस्तीको दोस्रो चरण पूरा। इजरायलसँगको युद्धमा विजयी भएको हिजबुल्लाहको घोषणा। ब्रिक्स राष्ट्रलाई ट्रम्पको धम्की, डलरको विकल्प खोजे 100% कर लगाउँछु। 1.31 अर्ब अमेरिकी डलरले घट्यो भारतको विदेशी मुद्रा सञ्चित। खेल खबरमा एनपीएलमा सट्टेबाजी हुन सक्ने आशंकामा सीआईबीको कडा निगरानी, एसपीको नेतृत्वमा टिम परिचालन। शिखर धवन सहित कर्णाली एक्सको टोलीले गर्यो पशुपति दर्शन। अन्डर 19 एसिया कपमा बंगलादेशसँग नेपाल 141 रनमा समेटियो। एनसेल बन्यो लुम्बिनी लायन्सको मुख्य प्रायोजक। खेलकुद मन्त्रालय चलाउन गाह्रो भयो, खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। र ब्लाइन्ड क्रिकेट विश्वकप खेल्ने बागमती प्रदेशका खेलाडीलाई नगद पुरस्कार दिने घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि सकिएन, भोलि सकेर पोखरा पठाइने सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी मुद्दामा बयानका निम्ति पोखराबाट झिकाइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आइतबार पनि सकिएन। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा आरोपित लामिछानेलाई बिहिबार बयानका निम्ति पोखराबाट काठमाडौँ लगिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई काठमाडौँ पठाएको हो। भद्रकाली स्थित काठमाडौँ प्रहरीको हिरासतमा राखिएका उनलाई शुक्रबार बिहानैदेखि जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीमा बयानका निम्ति पठाइएको थियो। त्यही बिहानबाट बयान सुरु भयो। आइतबार नै नसकिने भएपछि सोमबार छिट्टै सिद्ध्याएर पठाउँछौँ, काठमाडौँ सरकारी वकिल कार्यालय प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले भने। सोध्नुपर्ने विषय धेरै हुँदा उनको बयान आइतबार पनि नसकिएको श्रेष्ठले बताए। स्वर्णलक्ष्मी सहकारी पीडितद्वारा दिएको जाहेरीमा उल्लेखित आरोप र अनुसन्धानबाट खुल्न आएका तथ्यमाथि आधारित भएर उनको बयान लिएको थियो। यस्तै सोमबार बयान सकिए सोमबार नै उनलाई पोखरा पठाइने काठमाडौँ प्रहरीका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। बयान सकियो भने उहाँलाई काठमाडौँमा राख्नुपर्ने काम तत्काल छैन, त्यसैले सकिनासाथ हामी पोखरा पठाइदिन्छौँ, उनले भने। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अपराह्न 4 बजेभित्र बयान सकिने जनाएको छ। चितवन भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे बयानका लागि पूर्व डीआईजी छविलाल जोशीलाई चितवन लगिएको छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका जोशीलाई र आइतबार बिहान बयानका लागि चितवन ल्याइएका जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले जानकारी दिए। उनका अनुसार पूर्व डीआईजी जोशीका साथै रामबहादुर ढकाललाई चितवन लगिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा उनीहरूको बयान सकिएपछि पोखरा नै फिर्ता गराउने प्रहरीको तयारी छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई चितवन लगिने प्रहरीको तयारी छ। 5 मङ्सिरमा 24 जना बचतकर्ताले सहारा सहकारीको रकम अपचलन गरेको भन्दै लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ।
स्थानीय तहको उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। आइतबार 41 पदका लागि भएको उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षका रिक्त 44 पदमा राजनीतिक दलबाट कार्तिक 2 मा मनोनयन पत्र दर्ता भएको थियो, जसमा 3 पदमा निर्विरोध निर्वाचित भएसँगै आइतबार 41 पदमा मात्रै उपनिर्वाचन भएको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कांग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका हुन्। यस्तै रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। बाँकी पदमा 41 पदका लागि साँझ 5 बजेसम्म मतदान भएको हो। आइतबार नै रातिदेखि मतगणना सुरु गर्ने आयोगले जनाएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व कानून मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मानव बेचबिखन मुद्दा नचलाई उन्मुक्ति दिने निर्णय विरुद्धको रिटलाई दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदनमा आइतबार निर्णय गर्दै सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेका हुन्। त्रिपाठीले शुक्रबार सर्वोच्चमा रिट पेश गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग मन्त्री अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाटै फर्केपछि प्रहरीले मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका लागि मन्त्री अधिकारीलाई पनि हिरासतमा लिएको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालयले केही दिन अघि जिल्ला अदालतमा मुद्दा दायर गर्दा मन्त्रीलाई विभिन्न 9 आधार देखाउँदै मुद्दा नचल्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर हुनुपर्ने र पुनः अभियोग पत्र दायर गर्नु भनी आदेश माग गरेर त्रिपाठी सर्वोच्च पुगेका थिए। तर सर्वोच्चका रजिस्ट्रार पोखरेलले भने मुद्दा चलाउने वा नचलाउने अधिकार जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुखलाई ऐनले नै दिएकाले त्यस विरुद्ध रिट दर्ता गर्न नहुने भनेको छ। सरकारवादी मुद्दा चल्ने वा नचल्ने तथा ऐनको कुन दफा लगाउनु पर्ने भन्ने संविधानको धारा 110(2 को महान्यायाधिवक्ताले अन्तिम निर्णय गर्न पाउने अधिकारको विषयमा प्रवेश गरी हस्तक्षेप गर्न नमिल्ने देखिन्छ, दरपीठको आदेशमा भनिएको छ। साथै नेपालको संविधान 2072 को धारा 158(2 मा कुनै अदालत वा न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई हुनेछ भन्ने व्यवस्था रहेको र उक्त मुद्दाको अभियोग पत्रमा लीलावल्लभ अधिकारीको प्रस्तुत वारदातमा संलग्न रहेको वस्तुनिष्ठ प्रमाण हालसम्मको अनुसन्धानबाट नदेखिएकोले निज उप थप प्रमाण प्राप्त भएका बखत कानून बमोजिम हुने नै हुँदा भनी उल्लेख भएको देखिन्छ। यो परिप्रेक्ष्यमा अधिकारी विरुद्धको रिट निवेदन सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत दर्ता गर्न नमिल्ने आदेशमा उल्लेख छ। आदेशमा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपीठ गरिएको दावी गरिएको छ। सर्वोच्च प्रशासनले दरपीठ गरेपछि त्यस विरुद्ध इजलासमा निवेदन दिने तयारी अधिवक्ता त्रिपाठीले गरेका छन्। यदि इजलासले दरपीठ बदर गरेमा पुनः मुद्दा दर्ता हुनेछ। सघन गृह कार्य पश्चात सत्तारूढ दुई दल कांग्रेस र एमाले चिनिया परियोजना BRI belt and road इनिसिएटिभबारे समझदारीमा पुगेका छन्। दुई दलीय संयन्त्रले जुटाएको सहमतिका आधारमा चीनसँग बीआरआई कार्यान्वयनबारे नयाँ सम्झौता हुने तय भएको छ। शनिबार दुई दलका शीर्ष नेताहरूले सम्झौताको मस्यौदालाई अन्तिम रूप दिएका हुन्। कांग्रेस र एमाले बीच बीआरआईमा हस्ताक्षर गर्ने वा नगर्नेमा नै सैद्धान्तिक विमति थियो। दुई दलको फरक फरक अडानले गर्दा प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई सम्बन्धी सम्झौता हुने नहुने अन्यल बढिरहेको थियो। शनिबारको सहमति अन्यल चिरिएको नेताहरूको दावी छ। स्रोतका अनुसार बीआरआईको विषयमा कांग्रेस र एमाले एउटै बिन्दुमा आइपुगेका छन्। स्रोतले भन्यो, दुई दलबीच आइस ब्रेक भएको छ। यसपालि प्रधानमन्त्रीको भ्रमणमा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर हुन्छ। बीआरआईका लागि चीनसँग ऋण लिनु नहुने अडान कांग्रेसले राख्दै आएको थियो। एमाले यस विषयमा खुलेको थिएन। यद्यपि एमाले नेताहरू छिमेकीसँग आवश्यकता अनुसार ऋण लिन सकिने पक्षमा छन्। प्रस्तावित मस्यौदामा ऋण वा अनुदानबारे मौन रहेको स्रोतको भनाइ छ। देशको आर्थिक अवस्थाले गर्दा हाम्रो प्राथमिकता भनेको ऋण नभएर अनुदान नै हो भन्नेमा दुवै दल सहमत छन्। चीनसँग कुरा गर्दा पनि अनुदानलाई नै जोड दिइनेछ, स्रोतले भन्यो। नेपालले चिनिया पक्षसँग पोखरा विमानस्थलको 26 अर्ब ऋणलाई अनुदानमा बदल्ने सम्बन्धमा पनि पहल गर्नेछ। तर यो विषयमा प्रधानमन्त्री र चिनिया राष्ट्रपति बीचको संवादबाटै टुङ्गो लाग्ने स्रोतले बतायो। सन् 2018मा नेपाललाई चीनले 28 अर्ब रुपियाँ अनुदान दिने भनेकोमा त्यसै अन्तर्गत पार्ने गरी सम्झौता हुन सक्ने स्रोतको दावी छ। ऋण वा अनुदान भन्दा पनि सम्झौता अघि बढाउने सहमति नै अहिलेको मूल विषय भएको एक एमाले नेताले बताए। उनले भने, ऋण कि अनुदान भन्ने चरणमा हामी अहिले पुगेका छैनौं। सम्झौता अघि बढ्ने भयो, त्यही नै उपलब्धि हो। जब प्रोजेक्टको कुरा आउँछ, प्रत्येक प्रोजेक्टमा छुट्टा छुट्टै कार्यान्वयन सम्झौताहरू हुन्छन्। त्यति बेला मात्रै वित्तीय स्रोत कसरी जुटाउने भन्ने कुरा आउँछ। प्रस्तावित सहमतिको मस्यौदा चिनिया पक्षलाई पनि पठाइएको ती नेताले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले शनिबार राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सम्झौताबारे ब्रिफिङ गरेका छन्।
किर्तिपुरमा 4 दिनदेखि जारी क्रान्तिकारी कम्युनिस्ट पार्टीको एकता महाधिवेशनमा माओवादी जनयुद्ध, माओवाद र संघीयताको विषयमा मतभेद देखिएको छ। संयोजक मोहन वैद्यसहित जनयुद्ध लडेका पूर्व माओवादी धारले युद्ध समयमा केही कमी कमजोरी भए पनि नयाँ रूपमा संश्लेषण गरेर जानुपर्ने मत राखेका छन्। यस्तै माओवाद नै पार्टीको मार्गदर्शक सिद्धान्त भएकाले त्यसलाई छोड्न नमिल्ने पक्षमा संस्थापन पक्ष देखिएका छन्। यस्तै जनयुद्धमा माओवादीले उठाएको जातीय राज्य व्यवस्था जात जातिमा विभाजन गर्ने भन्दा पनि पहिचानमा आधारित भएको तर्क गरेका छन्। संघर्ष, रूपान्तरण र एकता सम्बन्धी वैद्यले पेश गरेको राजनीतिक दस्तावेजमा नेकपा मसाल समूहबाट आएका सन्त बहादुर नेपाली सहित नेताहरूले फरक प्रस्ताव राखेका छन्। बन्द सत्रको पहिलो दिन मंसिर 14 गते संयोजक वैद्यले जनयुद्धको व्याख्यासहित 41 पृष्ठको राजनीतिक दस्तावेज पेश गरेका थिए। मसाल समूहको नेतृत्व गरेका नेपालीले फरक प्रस्ताव पेश गरेका छन्। नेपालीले पेश गरेको फरक प्रस्तावमाथि पनि हेमन्त प्रकाश ओली सहितका पूर्व माओवादी घटकका नेताहरूले अर्को प्रस्ताव पेश गरेको सहभागी एक नेताले जानकारी दिए। शनिबारको बन्द सत्रमा मूल प्रस्ताव र प्रतिप्रस्तावबारे क्रिया प्रतिक्रिया भएको ती नेताले बताए। वैद्यले जनयुद्धमा केही कमी कमजोरी भए पनि महान थियो भनेका थिए। बन्द सत्रमा उनले आफूहरू प्रचण्डसँग विद्रोह गरेर आएको र मोहन विक्रमको गलत नीतिप्रति विद्रोह गरेर नेपाली समूह आएकाले अब नयाँ संश्लेषण गरेर जानुपर्नेमा जोड दिएको बुझिएको छ। जनयुद्ध र विद्रोहलाई फरक रूपले व्याख्या गर्नुपर्छ, सबैलाई एउटै डालोमा राख्न मिल्दैन। जनयुद्धमा केही कमी कमजोरी भएका छन्, जनयुद्ध महान थियो, जनताले बलिदान गरेका थिए, त्यसले ल्याएको परिवर्तनले उपलब्धि पूरा भएको छैन। वैद्यको भनाई उद्धृत गर्दै ती नेताले भने, तपाईले मोहन विक्रमको गलत नीतिको विद्रोह गरेर आउनुभयो, प्रचण्डसँग विद्रोह गरेर हामी आएका छौँ। प्रचण्ड र मोहन विक्रमको गलत विचार ल्याएर छलफल हुन सक्दैन, हामी नयाँ ठाउँमा पुग्नुपर्छ, त्यसका लागि प्रयास गरौँ। यस्तै वैद्यले माओवाद पार्टीको मार्गदर्शक सिद्धान्त भएकाले छाड्न नसकिने बताएका थिए। जनयुद्धताका माओवादीले अँगालेको जातीय व्यवस्था कुनै जात जातिको भन्दा पनि पहिचानको विषयमा उठाएको बताएका थिए। यता मसाल समूहबाट एकता प्रक्रियामा आएका नेपाली सहित मसाल समूहले जनयुद्ध, संघीयता र माओवाद मान्न नसक्ने भन्दै फरक प्रस्ताव पेश गरेको अर्का एक सदस्यले बताएका छन्। सरकारले गत साउन 1 गतेदेखि चरणबद्ध रूपमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनी गरेको निर्णय कार्यान्वयन हुन सकेको छैन। मन्त्री परिषदको जेठ 24 गतेको बैठकको निर्णय बमोजिम असार 10 गते गृह मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो व्यवस्था गरेको थियो। सूचना अनुसार एक वर्षभित्रमा सबै प्रकारका सेवालाई राष्ट्रिय परिचय पत्रको प्रणालीसँग आबद्ध गर्ने व्यवस्था गरिएको थियो। यसरी अनिवार्य गर्दा सामाजिक सुरक्षा, स्वास्थ्य बीमा, निवृत्ति भरणलाई भौगोलिक क्षेत्रका आधारमा 3 चरणमा लागू गरेको थियो। पहिलो चरणमा सहरी इलाका भएका 29 जिल्ला, दोस्रो चरणमा तराई र पहाडका थप 38 जिल्ला र तेस्रो चरणमा हिमाली क्षेत्रका बाँकी 11 जिल्लामा सरकारले परिचय पत्र अनिवार्य गरेको थियो। त्यस्तै अन्य सेवामा भने एकैपटक परिचय पत्र लागू गर्ने व्यवस्था गरिएको थियो। यसअनुसार राजस्व, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता र नवीकरणका लागि गत साउन 1 गतेदेखि र बैंक तथा वित्तीय संस्था, दूरसञ्चार सेवा, सामाजिक सुरक्षा कोषको सेवा, घरजग्गा कारोबारका लागि देशैभरि माघ 1 गतेदेखि परिचय पत्र अनिवार्य गरिएको थियो। सरकारको उक्त निर्णय विरुद्ध अदालतमा मुद्दा पर्यो। अधिवक्ता रामबहादुर राव लगायतले दायर गरेको उक्त मुद्दामा अन्तरिम आदेश सुनाउँदै सर्वोच्च अदालतले भदौ 7 गते राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई आदेश दियो। यो सँगै बहुप्रतीक्षित राष्ट्रिय परिचय पत्र कार्यान्वयन अनिश्चितकालका लागि पछि धकेलिएको छ। उक्त आदेशमा नागरिकताका आधारमा प्रदान गरिने कुनै पनि सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था नगर्न भनिएको छ। यसअघि राहदानी पासपोर्ट लिँदा गरिएको राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था भने अहिले कायमै छ। नेकपा एमालेको पार्टी कार्यालय जग्गा विवादको मुद्दा आइतबार पनि हेर्न नभ्याउने हुँदै स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा तोकिएको पेशी सुनवाई हुन नसक्ने भएको हो। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। यसअघि मंसिर 10 गते पनि यो विवाद न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएर हेर्न नभ्याइने भएको थियो। यो पाँचौं पटक हेर्न नभ्याउने भएको हो। यसअघि मंसिर 2, मंसिर 4, मंसिर 7 र मंसिर 10 गते हेर्न नभ्याउने हुँदै स्थगित भएको थियो। 2081 कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएपछि दर्ता गरेको थियो। दर्ता भएको रिटको पहिलो सुनवाई गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासले आदेश जारी गरेको थियो। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। यसअघि पनि पटक पटक पेशी तोकिने तर स्थगित हुँदै आएको थियो। 2081 कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। रोल्पामा झोलुङ्गे पुल निर्माणका क्रममा भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। सुनसहारी गाउँपालिका वडा नम्बर 3 स्थित गाम भन्ने स्थानमा झोलुङ्गे पुल निर्माणकै क्रममा खाल्डो खन्ने क्रममा माथिबाट पर्खाल भत्किएर पुरिँदा 5 जनाको मृत्यु भएको सोही गाउँपालिकाकी उपाध्यक्ष ननकला घरतीले बताएका छन्। उनका अनुसार घटनामा 2 जना घाइते समेत भएका छन्। मृत्यु हुनेमा दुजमान परियार, ओम परियार, सुभित्रा परियार, आइती परियार र देवीराम परियारको मृत्यु भएको छ। नेपालमा 3 वर्ष यता धान र चामलको आयात निरन्तर घट्दै गएको सरकारी तथ्याङ्क छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा 22 अर्ब 22 करोड रुपियाँको धान र चामल आयात भएको छ। यो वर्ष अघिल्लो वर्ष 2079-80 को तुलनामा 14 अर्ब 43 करोड रुपियाँको कम धान र चामल आयात भएको हो। आर्थिक वर्ष 2079-80 मा 36 अर्ब 65 करोड रुपियाँको धान र चामल आयात भएको थियो। आर्थिक वर्ष 2078-79 मा 47 अर्ब 57 करोड रुपियाँको धान र चामल आयात भएको थियो। यो वर्षको तुलनामा अघिल्लो आर्थिक वर्ष 2079-80 मा 10 अर्ब 92 करोड रुपियाँको धान र चामलको आयात कम भएको विभागको तथ्याङ्क छ। यसरी धान र चामल आयातमा गिरावट आउनुमा विभिन्न पक्ष हुन सक्ने विज्ञहरू बताउँछन्। तथ्याङ्कमा गडबडी हुन सक्ने, नेपालको उत्पादन वृद्धि, भात मात्रै नखाएर अन्य खाद्यान्न उपभोग बढेको जस्ता कारणले पनि धान र चामल आयात घटेको हुन सक्ने उनीहरूको अनुमान छ। यस्तै वैदेशिक रोजगारी वा अध्ययनका लागि विदेश जाने नेपालीको संख्या बढ्दा पनि खाद्यान्नको आयात घट्ने कृषि जानकारहरूको भनाइ छ। आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा धानको क्षेत्रफल घटे पनि उत्पादन भने वृद्धि भएको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 मा धानको कुल उत्पादन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.33% वृद्धि भएको हो। गत वर्ष 57,24,234 मेट्रिक टन र त्यसको अघिल्लो आर्थिक वर्ष 54,86,472 मेट्रिक टन धान फलेको थियो। माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले बालिकाहरूको अधिकार र संरक्षणप्रति गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउँदै बालिकाहरूलाई उनीहरूको बालापन नै जिउन दिनुपर्ने बताएका छन्। राष्ट्रिय एचआईभी महासंघद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले बालिकाहरूलाई समयभन्दा अगाडि परिपक्व बन्ने दबाब दिनु अनुचित रहेको बताइन्। उनले भनिन्, बालिकाहरूलाई बालिका नै रहन दिउँ, उनीहरूलाई तरुनी नबनाऊ। कोइरालाले बालिकाहरूको शिक्षामा सहज पहुँच, स्वास्थ्य सेवामा सरलता प्रदान गर्न आग्रह समेत गरेकी छन्। उनले भनिन्, बालिकाहरूको उचित पालन पोषण, संरक्षण र शिक्षाको पहुँच सुनिश्चित गर्नु हाम्रो सामूहिक दायित्व हो। उनीहरूको भविष्य सुनिश्चित गर्ने काम गर्न सबै पक्षले हातेमालो गर्नुपर्छ। कोइरालाले एड्स दिवसलाई खासै मान्छेहरूले मान्यता नदिएको दुखेसो गरिन्। कार्यक्रममा एचआईभी एड्स सम्बन्धी जनचेतना फैलाउन समाजका सबै पक्षले सक्रिय सहभागिता जनाउनु पर्नेमा जोड दिइन्। उनले देश हाँकिरहेकाहरूले एचआईभी एड्स न्यूनीकरण र बालिका बचाउ अभियानमा लाग्नुपर्ने बताइन्। देश सफा गर्न सबै जुट्नुपर्नेमा कोइरालाको भनाइ थियो। विभिन्न चार देशका राजदूतहरूले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहान शीतल निवासमा आयोजित समारोहमा नेपालका लागि अमेरिका, जर्मनी, साउदी अरब र अस्ट्रेलियाका राजदूतहरूको शपथ ग्रहण गराएका हुन्। अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, साउदी अरबका लागि डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादव नियुक्त भएका थिए। शपथ ग्रहण कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायतको उपस्थिति रहेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। नेपाल घुम्न आउने पर्यटकको संख्या 11 महिनामै 10 लाख नागेको छ। नेपाल पर्यटन बोर्डले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 जनवरीदेखि नोभेम्बरसम्म 10,55,533 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटक आगमन संख्याले तेस्रो पटक 10 लाख नागेको हो। पर्यटक आगमनको यो संख्याले पर्यटन उद्योगमा उत्साह थपेको छ। 2024 नोभेम्बरमा 1,14,501 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। पछिल्लो 11 महिनाको तथ्याङ्कबाट पर्यटन उद्योगले केही आशा गर्ने ठाउँ देखाएको छ। पर्यटन बोर्डका निर्देशक मणि लामिछानेले भने अब बिस्तारै पर्यटनले गति लिने विश्वास छ। बोर्डका अनुसार नोभेम्बरमा भारतबाट 19,915 जना आएका छन्। यो गत वर्ष सोही अवधिको तुलनामा 18.5%ले कम हो। त्यसबेला 24,443 जना आएका थिए। प्रमुख बजार अमेरिकाबाट 10,981 आएका छन्, तर यो पनि गत वर्ष नोभेम्बरको दाँजोमा 4.2%ले कम हो। बेलायतबाट 6,611 जना आएका छन्। चीनबाट 9,458 आएका छन्। चिनिया गत वर्ष नोभेम्बरको तुलनामा 24.5%ले बढेका हुन्। त्यस्तै अस्ट्रेलियाबाट 4,829 जना आएका छन्। यो गत वर्ष सोही अवधिको दाँजोमा 4.5% कम हो। गत नोभेम्बरमा बंगलादेशबाट 5,148 र श्रीलङ्काबाट 4,395 जना आएका थिए। बोर्डका अनुसार गत नोभेम्बरमा सार्क राष्ट्रबाट 31,167, अन्य एसियाली देशबाट 24,897, युरोपबाट 26,155 र मध्यपूर्वबाट 1,488 पर्यटक नेपाल आइपुगेका थिए। 2023 नोभेम्बरमा 1,08,630 जना आएका थिए। 2024 नोभेम्बरमा 5.4% बढेका छन्। 2024 जनवरीमा 79,100, फेब्रुअरीमा 97,426, मार्चमा 1,28,167, अप्रिल 1मा 1,11,376, मेमा 90,211, जुनमा 76,736, जुलाईमा 64,579, अगस्तमा 72,719, सेप्टेम्बरमा 96,305 र अक्टोबरमा 1,24,393 पर्यटकले नेपाल भ्रमण गरेका थिए। उद्योगीहरूले मिलेमतोमा सिमेन्टको भाउ तय गरेका छन्। उनीहरूले सिमेन्टको भाउ बोरामा 100 रुपियाँले बढाएको एक व्यवसायीले जानकारी दिए। यसअघि सिमेन्टको भाउ सरदर प्रति बोरा 500 रुपियाँ रहेकोमा अहिले 600 पुगेको नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले बताए। सिमेन्ट उत्पादक संघको पहलमा उद्योगीहरूले भाउ बढाएका हुन्। यसरी धेरै उत्पादकले मिलेमतोमा कुनै वस्तुको मूल्य तय गर्ने कार्यलाई कार्टेलिङ भनिन्छ। खास गरी क्लिङ्कर उत्पादक ठूला उद्योगको पहलमा सबै उद्योगले भाउ बढाएको महासंघका पूर्व अध्यक्ष लामिछानेको दावी छ। एक वर्षदेखि सिमेन्ट उद्योगीले भाउ बढाउन प्रयत्न गरिरहेका थिए, तर चिनिया लगानीका ठूला उद्योग होङ्सी र ह्वासिन सिमेन्ट त्यसमा तयार नभएपछि उनीहरूको प्रयास सफल हुन सकेको थिएन। तर यसपालि होङ्सी र ह्वासिन सिमेन्ट पनि भाउ बढाउन तयार भएपछि सिमेन्टको भाउ बढेको हो। दुई चार उद्योगले यसअघि पनि भाउ बढाउने प्रयास गर्दै पछि हट्दै गरिरहेका थिए, किनभने होङ्सी र ह्वासिन सिमेन्टकै बजार ठूलो भएको अवस्थामा उनीहरूको प्रयास दिगो हुन सकेको थिएन। अर्का एक उद्योगीले भने यसपालि भने यी दुई उद्योग नै पनि भाउ बढे हुन्थ्यो भन्ने मनस्थितिमाथि उनीहरू नै तयार भएपछि भाउ बढेको हो। भाउ बढेपछि ठूलो मात्रामा ऋण भएका उद्योगी ब्रेक इभन अर्थात् खर्च आम्दानी बराबरको अवस्थामा पुग्ने ती उद्योगीको दावी छ। प्रति बोरा 600 रुपियाँ भाउ पुग्दा जुन उद्योगको ऋण बाँकी छैन ती नाफामा जान्छन्, जसको ऋण पनि बाँकी छ ती ब्रेक इभनमा पुग्छन् उनले भने। सिमेन्ट उद्योगीले अस्वस्थ प्रतिस्पर्धा गरी विगतमा लागत भन्दा पनि कममा बेचिरहेकोमा त्यसलाई सच्याएको दावी सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारूले गरे। उद्योगीहरूले घाटामै सिमेन्ट बेचिरहेको अवस्था थियो। पब्लिक कम्पनीहरूको वित्तीय विवरणमा पनि तपाईँ त्यो देख्न सक्नुहुन्छ। त्यो अवस्थामा रहेर टिक्न सकिँदैन भनेर केही उद्योगहरूले मूल्य समायोजन गरेका छन् उनले भने। अहिले सिमेन्टको सिजन पनि भएकाले यो बेला घाटा कम गर्न सकिन्छ कि भन्ने उद्योगहरूको प्रयास रहेको उनको दावी छ। तर सिमेन्ट उत्पादक संघले मिलेमतमा भाउ तय गरेको कुरालाई भने उनले अस्वीकार गरे। एउटाले भाउ बढाउँदा अर्कोले पनि बढायो होला, तर त्यसमा उद्योग संघको भूमिका छैन उनले दावी गरे। सिमेन्ट उद्योगहरूले विगतमा घाटामा सिमेन्ट बेच्नु परिरहेकाले केही उद्योगले भाउ बढाएको हुन सक्ने नेपाल उद्योग परिसंघका अध्यक्ष तथा तानसेन सिमेन्टका सञ्चालक राजेश कुमार अग्रवालले बताए। विगतदेखि नै सिमेन्ट उद्योगहरू घाटामा थिए। विद्युत कटौती पनि सुरु भएपछि त्यसले लागत थप बढाउनेछ, त्यसो हुँदा केही उद्योगले भाउ बढाएको देखिन्छ उनले भने। होङ्सी र ह्वासिन सिमेन्टले पनि विगतमा घाटामा नै सिमेन्ट बिक्री गरिरहेको अवस्थामा उनीहरूले पनि बढाएको हुन सक्ने उनको भनाइ छ। तर सिमेन्ट उद्योगीले कार्टेलिङ गरेको आरोप भने उनले अस्वीकार गरेका छन्। भन्सार विभागले भन्सार चुहाटबारे सूचना दिन आह्वान गरेको छ। भन्सार प्रशासनमा जोखिम तथा राजस्व चुहाटका विषयमा कुनै जानकारी वा सूचना भएमा विभागको इन्टेलिजेन्ट युनिटमा टिपाउन विभागले आग्रह गरेको हो। विभागले सूचना गोप्य राखिने समेत बताएको छ। intelligence@custom.gov.np मा यस्ता सूचना टिपाउन सकिने समेत विभागले जनाएको छ। साताको कारोबारको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से घटेर बन्द भएको छ। नेप्से आइतबार 9.99 अङ्कले घटेर 2738.6 बिन्दुमा कायम भएको हो। नेप्सेका अनुसार आइतबार 8 अर्ब 83 करोड 22 लाख 25 हजार रुपियाँ बराबरको कारोबार भएको छ। आइतबारको कारोबारमा 63 कम्पनीको सेयर मूल्य बढ्दा 178को घट्यो भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा Vishal Bazaar company, corporate development bank limited, Sindhu Vikas bank, green development bank र सप्तकोशी डेभलपमेन्ट बैंक रहेको छ। अन्य दुई कम्पनीको सेयर मूल्य पनि 9% बढेको छ। आइतबारको कारोबारमा जानकी फाइनान्स कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। आइतबार यस कम्पनीको सेयर मूल्य 10%ले घटेर प्रति किता 913 रुपियाँमा झरेको हो। एक्सेल डेभलपमेन्ट बैंकको सर्वाधिक कारोबार भएको छ। आइतबार यस बैंकको 34 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। चिनिया र रुसी वायुसेनाले शनिबार पश्चिमी प्रशान्त महासागरको हवाई क्षेत्रमा संयुक्त हवाई गस्ती गरेका छन्। यससँगै नवौं संयुक्त रणनीतिक हवाई गस्तीको दोस्रो चरण पूरा भएको छ। चिनिया रक्षा मन्त्रालयका अनुसार दुई देशको वायुसेना बीचको संयुक्त तालिम र परिचालन क्षमताको प्रभावकारी परीक्षण र अभिवृद्धि गर्ने लक्ष्यका साथ यस्तो गस्ती गरिएको हो। यसले कुनै तेस्रो पक्षलाई लक्षित नगरेको र हवाई रणनीतिक गस्ती रहेको पनि चीनको रक्षा मन्त्रालयले जनाएको छ।
हिजबुल्लाहका नेता नईम कासिमले इजरायलसँगको युद्धमा आफूहरू विजयी भएको घोषणा गरेका छन्। आफ्नो समूहले हिजबुल्लाहलाई हटाउने र प्रतिरोधलाई कमजोर पार्ने इजरायलको प्रयासलाई विफल पारेको उनको दावी छ। इजरायलसँगको युद्धविराम गत बिहिबार बिहानदेखि लागू भएपछि कासिमले आफ्नो पहिलो टेलिभिजन भाषणमा उक्त टिप्पणी गरेका छन्। कासिमले यो नतिजालाई इजरायली शत्रुमाथिको प्रतिरोधका लागि ठूलो विजय भएको रूपमा लिएका बताए। सम्झौताको कार्यान्वयन सुनिश्चित गर्न हिजबुल्लाह र लेबनानी सेनाबीचको समन्वयलाई पनि जोड दिएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार ब्रिक्स देशहरूले अमेरिकी डलरको विकल्प खोज्न लागेको विषयमा कडा चेतावनी दिएका छन्। ट्रम्पले ब्रिक्स देशहरूले डलरको विकल्प खोजे ती देशका उत्पादनहरूमा 100% आयात कर लगाउने धम्की दिएका छन्। भारत र चीन ब्रिक्समा सहभागी प्रमुख उदयमान अर्थतन्त्रहरू हुन्। ट्रम्पले आफ्नो चुनावी अभियानमा अमेरिकी बजारमा चिनिया उत्पादनहरूमा 60% सम्म भारी कर लगाउने बाचा गरेका थिए। यसले विश्वका दुई ठूला अर्थतन्त्रहरूबीच व्यापार युद्ध चर्किने सम्भावना बढाएको छ। ट्रम्पले शनिबार सामाजिक सञ्जाल एक्समा लेखेका छन्, डलरबाट टाढिने ब्रिक्स देशहरूसँगको प्रयास अमेरिकाले मूकदर्शक बनेर हेरिरहन्छ, अब यस्तो हुन सक्दैन। उनले अगाडि थपेका छन्, ब्रिक्स देशहरूले डलरको विकल्प खोज्नुपर्ने प्रयासलाई हामी मूकदर्शक भएर हेर्न सक्दैनौँ। यस्तो गरेमा तिनले 100% कर ट्यारिफको सामना गर्नुपर्नेछ। ट्रम्पले ब्रिक्स राष्ट्रहरूले अमेरिकी डलरलाई चुनौती दिन खोजे अमेरिकी बजारमा ती देशहरूको सामान बेच्ने अवसरमा बन्देज लगाउनु पर्ने तर्क गरेका छन्। ब्रिक्स देशहरूको मुद्राले अन्तर्राष्ट्रिय व्यापारमा डलरको स्थान लिन सम्भव छैन। यदि कोही त्यस्तो प्रयास गर्छ भने उसले अमेरिका छोड्न तयार हुनुपर्छ, ट्रम्पले चेतावनीपूर्वक भनेका छन्। नोभेम्बर 22मा समाप्त भएको सातामा भारतको विदेशी मुद्रा सञ्चित 1.31 अर्ब अमेरिकी डलरले घटेर 656.582 बिलियन डलरमा पुगेको छ। देशको केन्द्रीय बैंकले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्कले यस्तो देखाएको हो। विदेशी मुद्रा सञ्चितको सबैभन्दा ठूलो घटक विदेशी मुद्रा सम्पत्ति 3 अर्ब 43 करोड डलरले घटेर 566.791 अर्ब डलर पुगेको भारतीय रिजर्भ बैंकले जनाएको छ। तर समग्र सुनको सञ्चित 1 अर्ब 828 करोड डलरले बढेर 67 अर्ब 573 करोड डलर पुगेको छ। अघिल्लो साता नोभेम्बर 15मा समाप्त भएको भारतको विदेशी मुद्रा सञ्चित 17.761 बिलियन डलरले घटेको थियो, जसलाई एक सातामा अहिलेसम्मकै सबैभन्दा ठूलो गिरावट भनिएको थियो। सेप्टेम्बरमा 704.885 बिलियन डलरको सर्वकालीन उच्चमा पुगेको विदेशी मुद्रा सञ्चित धेरै सातादेखि घट्दै गइरहेको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे निगरानी थालेको हो। सट्टेबाजीमा प्रयोग हुने 1xBetका नेपाली एजेन्ट र अन्य बेटिङमा प्रयोग हुने अनलाइनबारे अनुसन्धान थालिएको सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले बताए। उनले भने, क्रिकेटमा सट्टेबाजी हुन सक्नेबारे कडा निगरानी राखेका छौँ। ब्युरोबाट प्रहरी उपरीक्षक नेतृत्वको टोलीले यसबारे निगरानी गरिरहेको छ। मैदानमा पनि गतिविधि हेरिने बोगटीले जानकारी दिए। ब्युरोले पछिल्लो समय उल्फ 777 नामको अनलाइन एपलाई कारवाही गरेको थियो। बेटिङ गर्न खोलिएका अनलाइन र बेटिङमा यसअघि संलग्न भएकाहरूलाई पनि प्रहरीले निगरानीमा राखेको छ। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज क्लब कर्णाली एक्सको टिमले आइतबार पशुपति दर्शन गरेको छ। टिममा रहेका विदेशी खेलाडीहरू शिखर धवनसहित कर्णाली एक्सको टोलीले पशुपति दर्शन गरेको हो। टोलीसँगै कर्णाली एक्सकै प्रवर्धन दूत नायिका स्वस्तिमा खड्का पनि पशुपति पुगेकी थिइन्। कर्णाली एक्सले पहिलो नेपाल प्रिमियर लिग एनपीएलमा ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा मैदानमा उत्रन लागेको हो। टिमको मार्के खेलाडी सोमपाल कामी रहेका छन्। शनिबारदेखि सुरु भएको एनपीएलमा कर्णालीले सोमबार आफ्नो पहिलो खेल खेल्दैछ। कर्णाली एक्सले भोलि दिउँसो 1 बजेदेखि जनकपुर बोल्टसँग भिड्दैछ। नेपाली अन्डर-19 क्रिकेट टोली युएईमा जारी एसीसी अन्डर-19 एसिया कपको एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। आइतबार भएको दोस्रो खेलमा बंगलादेशसँग पराजित भएसँगै नेपाल सेमिफाइनलमा नपुग्ने पक्का भएको हो। बंगलादेशले नेपाललाई 5 विकेटले हराएको हो। नेपालले दिएको 142 रनको लक्ष्य बंगलादेशले 28.4 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। जवाद अबरारले 59 तथा कप्तान अजिजुल हाकिमले अभिजित 52 रन बनाए। नेपालका युवराज खत्रीले 4 विकेट लिए भने कप्तान हेमन्त धामीले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 45.4 ओभरमा 141 रनमा समेटियो। नेपालका ओपनर आकाश त्रिपाठीले सर्वाधिक 43 रन बनाए। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत लुम्बिनी लायन्स टिमको मुख्य प्रायोजक एनसेल बनेको छ। एनसेलका प्रमुख कार्यकारी अधिकृत सीईओ एवं प्रबन्ध निर्देशक जब्बर काइमोभ र लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी बीच आइतबार एक समारोहबीच सम्झौता भयो। एनसेल एनपीएलको पावर्ड बाई समेत हो। सम्झौता कार्यक्रममा काइमोभ, जीसी, टिमका ब्रान्ड एम्बेसेडर राजेश हमाल, कप्तान रोहित कुमार पौडेल लगायतका खेलाडीको उपस्थिति थियो। उनीहरूले लुम्बिनी लायन्सले एनपीएलमा प्रयोग गर्ने जर्सी समेत सार्वजनिक गरे।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले मन्त्रालयका काम र कार्यक्रमहरू सहज तरिकाबाट अगाडि बढ्न गाह्रो भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा उनले बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति नभएको भन्दै अघिल्लो वर्ष धेरै कम पुँजीगत खर्च भएको बताए। उनले भने, मन्त्रालयका काम र कार्यक्रमहरू सहज तरिकाबाट अगाडि बढ्न गाह्रो छ। अघिल्लो वर्षको बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति छैन। पुँजीगत हेर्ने हो भने अघिल्लो वर्षको धेरै कम पुँजीगत खर्च भएको छ। यस्तै उनले यस वर्ष पनि बजेट 3 अर्ब 50 करोड मात्र आएको भन्दै त्यही बजेटबाट कामहरू अगाडि बढेको बताएका छन्। पाकिस्तानमा जारी ब्लाइन्ड क्रिकेट T20 विश्वकप खेलिरहेको नेपाली राष्ट्रिय टिममा रहेका बागमती प्रदेशका खेलाडीहरूलाई बागमती प्रदेश खेलकुद विकास परिषदले पुरस्कार घोषणा गरेको छ। बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक लामाले विश्वकपमा उच्च प्रदर्शन गर्ने बागमती प्रदेशका 4 खेलाडीहरूलाई जनही 20,000 नगदबाट सम्मान गर्ने जानकारी दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।